बालेनले मध्यरातमा अशोभनीय शब्द प्रयोग गरेर लेखेको स्ट्याटसपछि गायिका ज्योति मगरले व्यङ्ग्य प्रहार गर्दै लेखिन् यस्तो स्ट्याटस। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले शनिबार मध्यराति राखेको एक स्ट्याटसले सामाजिक सञ्जालमा व्यापक तरङ्ग पैदा गरेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताबीच बालेनको स्ट्याटस भाइरल बनेपछि गायिका ज्योति मगरले पनि आफ्नो सामाजिक सञ्जाल मार्फत बालेनको स्ट्याटसमा व्यङ्ग्यात्मक प्रहार गरेकी छन्। उनले लेखेकी छन्, गरिबीको चमेली बोल्दिने कोही छैन भन्दै गरिबहरूको ठेला उठाउनुभयो। म नेपाल हाँसेको हेर्न चाहन्छु भन्दै जिन्जी उक्साएर सर्लक्कै देश चलाउनुभयो। जुन जुन शक्तिको आडमा फिल्मी स्टाइलमा बिन्दास मचाउनु भयो, त्यही शक्तिहरूले थेचार्न थालेपछिको असन्तुष्टि छर्लङ्ग। थप उनले रातको 12 बजे मुख छोड्दा हुने फाइदा भन्दै व्यङ्ग्य प्रहार शैलीमा लेखेकी छिन्। भडास डिटक्स कुनै शक्तिबाट परिचालित छैन भन्ने प्रमाण, सुट्ठाको क्वालिटी पर्फेक्ट भएको प्रमाण। खास बुढी मार्न खोजेको कालपलको ब्रो, धन्न सुसु गर्न उठेको भाउजूले आधा घण्टामै थाहा पाएर डिलिट गर्न लगाउनु भयो, नत्र कति धेरै भ्युज, लाइक, कमेन्टहरू आउँथ्यो। गायिका मगरले थप व्यङ्ग्य प्रहार गर्दै हजुरको स्ट्याटस डिलिट भएपछि हजुरलाई यो गीतको हरफहरू गिफ्ट भन्दै लेखेकी छन्, भक्तहरूको चमेली बोल्दिने कोही छैन, म भक्तजन हाँसेको हेर्न चाहन्छु। उनले शनिबार मध्यराति आफ्नो फेसबुकमा राखेको स्ट्याटस केही समयमै डिलिट गरे पनि त्यसको स्क्रिनसट अहिले सामाजिक सञ्जालभरि भाइरल बनेको छ। कसैले बालेनको समर्थन गर्दै स्ट्याटस सेयर गरिरहेका छन् भने अरूले त्यसमा व्यङ्ग्य र आलोचना गर्दै प्रतिक्रिया जनाइरहेका छन्। केही प्रयोगकर्ताले बालेनको स्ट्याटसलाई भावनात्मक र आक्रोशपूर्ण भनेका छन् भने केहीले राजनीतिक निराशाको परिणाम भनेर टिप्पणी गरेका छन्।